भए हुँदैन नि, जो पनि त्यही हो।
ल दिदीको माइती घर छोडेर आफ्नो झोला पनि सँगसँगै राख्नु भएको छ, होइन दिदी?
हजुर हजुर, हो हो।
नमस्ते सम्पूर्णमा, तपाईँहरूलाई स्वागत छ मेरो भिडियोमा। आज फेरि मैले नयाँ दिनमा नयाँ भिडियो लिएर आएको छु, हेरेर साथ दिनुहोला अनि इन्जोय पनि गर्नुहोला। आशा गरेको छु तपाईँहरू सबै आरामै कुशलै हुनुहुन्छ होला भने म पनि आरामै छु। अब दुई चार दिन भयो मैले भिडियो चाहिँ अपलोड नगरेको छु। आज चाहिँ थोरै भए पनि छोटो भए पनि भिडियो लिएर तपाईँहरूको माया पाउनलाई आइरहेको छु। आशा गरेको छु तपाईँहरूले चाहिँ मलाई भरपुर माया दिनुहुनेछ भनेर। अनि मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर अनि मेरो च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला भनेर भन्न चाहन्छु। भने नयाँ साथीहरू पनि जोडिनु होला अनि मेरो भिडियोमा कमेन्ट छोड्नुहोला अनि म पनि तपाईँहरूलाई सपोर्ट गर्नेछु है। अहिले चाहिँ पानी खासै पर्न सकेको छैन, हेर्नुहोस् न यस्तो उजाड देखिएको छ मेरो सानो बगैँचा पनि। अहिले यहाँ चाहिँ फुलको पातहरू झरेर बसिरहेको छ। अब यसलाई चाहिँ सफा गर्नुपर्ने हुन्छ अब एक दुई दिनमा। अब अझै पनि झर्नलाई थोरै थोरै बाँकी थियो, त्यही भएर एकैचोटि झरिसकेपछि चाहिँ म यो बोटबाट चाहिँ पात झरेको सरिसकेपछि चाहिँ एकैचोटि बढाल्छु भनेर मैले यहाँ चाहिँ बढालेको छुइनँ। यस्तै छ साथीहरू, आजको मेरो खास त्यस्तो केही नभए पनि तपाईँहरूसँग जोडिनलाई यो भिडियो चाहिँ बनाउँदैछु। तपाईँहरूकोतिर चाहिँ कस्तो छ भन्नुहोला। हाम्रोतिर चाहिँ अब लगभग जाडो गइ नै सक्यो भने पनि हुन्छ। बिहानी बिहानी चाहिँ चिसो, हल्का चिसो हुन्छ भने दिउँसोतिर चाहिँ यतिको लुगा लाउँदाखेरि पनि हुन्छ है साथीहरू। म चाहिँ भर्खरै नुहाएर फ्रेस भएर चाहिँ तपाईँहरू सामु आइरहेको छु भने मेरो दिनभरिको कामहरू त खास केही पनि मैले त्यस्तो भिडियोहरू त बनाइनँ, तैपनि थोरै थोरै भए पनि बनाएको छु, त्यो चाहिँ तपाईँहरूमाझ प्रस्तुत गर्दैछु। आजलाई यति भन्दै मेरो भिडियो सुरुवात गर्न गइरहेको छु। आजको हाम्रो दिन चाहिँ सबैको सुखद शुभ बितोस् भन्दै मैले चाहिँ यो भिडियो सुरुवात गर्न गइरहेको छु है त साथीहरू। आज चाहिँ घाम लाग्ला जस्तो छ, घाम निस्किसकेको छ, तर चिसो चिसो सिरेटो चाहिँ आइरहेको छ है साथीहरू। ल हेर त यो चल्लाहरू अघि कुद्दैछ यहाँ। मैले चाहिँ बिहानी उठेर मेरो आँगन चाहिँ सफा गरिसकेँ। अब चाहिँ मेरो दैनिकीहरू सुरु हुन्छ साथीहरू। अब चाहिँ मैले फेरि कफी पिउँछु, बाबालाई खाजा बनाइदिन्छु भने मेरो सानी पिन्तुरी रुई रुई गर्दैछ यहाँबाट। लु आऊ बाहिर। म चाहिँ बाबालाई तातो पानी पनि भरिदिन्छु।
त के भएर कुटेर यस्तो भएको हेर, कालो न कालो खुट्टा बेल धोएर होला।
होइन, घुमेर अनि भ्रमण गर्दा अनि खुट्टालाई दुःख भयो, टुकुर टुकुर हिँड्दा हिँड्दा। अब दिदीको चुरा आउँछ, अस्तिको चुरा, अनि आज हाम्रो दिदीले चुरा लाएर एक तास फोटो खिच्नुपर्छ है दिदी। बोल्दैन।
कस्तो हुन्छ होला म पछि मरु नमरुन्जेल राख है।
फोटो राख्छु त, अस्ति एउटा राखिदिइसकेँ फेसबुकमा तपाईँको दसैँको फोटो।
अनि
आएन तपाईँको उमा?
आयो।
कति राम्रो आएछ। यसरी राख्नुपर्छ क्या। अनि हाम्रो दिदीको हेर्छन्, ए नि ल हाम्रो दिदी माइली भन्छन्, मामु माइली भन्छन्, के कसो त दिदी?
त्यो ठुलो छोरा ल्याउन मस्काउनु पर्यो म।
ए बिर्सेको बिर्से, ल ल ल, झन्डै बुहारीले ठुलो चुरा गाई पारिदिएको
अनि भोलि
दिदी।
धुने।
हाम्रो दिदीको अस्ति अर्डर दिएको चुरा चाहिँ आइपुगेको छ। हेरौँ दिदीको रियाक्सन कस्तो हुँदो रहेछ है त। उहाँ चाहिँ एकदमै धनी व्यक्ति होइसिन्छ, चुरा घोटेको घोटेको होइसिन्छ। ल तपाईँको आयो दिदी नयाँ चुरा।
तपाईँ एकछिन समय बक्सिनुहोस् न।
हतार भएन खोलेर हेर्नलाई?
के हो त यसो वही
लु त्यसो भए अहिले हेरौँ है त।
छ्या, अलिअलि अमिलो भए त हुन्छ, छैन कालो भएको होस् है।
बुहारीले राखिदिएको है त्यस्तै ठाउँमा, अब कस्तोमा राख्ने, कालो भइजान्छ। ल अहिले एकछिनमा हेर्नुहुन्छ अरे हाम्रो दिदी चाहिँ यहाँ बिजी हुनुहुन्छ, आफ्नो कमाइ लाउनुहुन्छ रमाई रमाई, होइन दिदी?
रमाई रमाई त हो नि।
हेरौँ है त कस्तो रहेछ
ए बाँधेको हुने रहेछ नि।
है। होइन त्यो झोला चाहिँ समाइदिन्छु क्या म। यो चाहिँ तपाईँ हेर्नुहोस् न, हेर्नु मजाले हेर्नु है, चित्त बुझ्दो खालको
यो कहाँदेखि फुस्काउनु पर्ने, कहाँदेखि सानो हुनुपर्ने। यो लिम्बू चोरा
रैनी भएर लिम्बू चुरा।
भएर यो त काट्नु होला कि बाँध्नु
यो त यसरी निकालिदिए निस्किन्छ यसरी।
रहेछ, नजानेपछि त्यस्तो रहेछ।
ल
10 तोलाको पनि भनेकै ठुलै हुँदो रहेछ नि। यस्तो त यत्रो पनि हुँदैन।
10 तोलाभन्दा धेर छ कि थोर छ, यहाँ बिल हेर्नुपर्छ, अलिअलि त घटी बढी हुन्छ।
बिल हेर्नु न, बस्नु न ल।
लाउनु न। ए भुइँमा नराख्नु, यहाँ राख्नु।
लाउनु चाहिँ
नयाँ चिजलाई कहाँ भुइँमा पछारेको त?
यहाँ खोल्नुपर्ने होइन, लाउनु चाहिँ लाउने, जान्दैन त हो कि।
जान्दछ नि। हाम्रो दिदी चाहिँ अरूको कमाइमा लाउनुहुन्न है साथीहरू, आफ्नै कमाइमा रमाई रमाई लाउनुहुन्छ।
कमेन्ट गरेको
यहाँ सबैलाई सुनाएको नि मेरो दिदी कतिको साहसी नारी हुनुहुन्छ, एकल हुनुहुन्छ र पनि अर्काको चाहिँ सुक्को उहाँले बरु दिनुहुन्छ।
यो ठुलो पो फुल्पर्ने कि यो होइन त,
त्यसरी नै हो दिदी, त्यसरी नै तान्नु न पछाडि फुत्त निस्किन्छ। चाँदी लिम्बू चुरा तौल
खै यो त निस्किएन।
तपाईँको त 10 तोला होइन, 11 तोला 6 लाल के के हो यो? 11 11 6 पो छ त, यो त धेरै रहेछ दिदी।
लु निकाल्न पनि सकिन्न है।
56,000।
यो चाहिँ होइन हो कि निकाल्ने, यो चाहिँ हो कि दुई ठाउँ रहेछ त।
त्यही हो हजुर, त्यही हो। हाम्रो नि यो अझै तपाईँको अलिक जोर्तीसम्म आइपुगेको छैन नि त घुमाएर। मलाई हो अस्ति यस्तै मलाई कराएको थियो क्या
पिउ पिउ पिउ
अस्ति।
त्यति भयो भयो हुन्छ, भयो हुँदैन नि, जो पनि त्यही हो।
ल दिदीको ल है, हाम्रो दिदीले चाहिँ चुरा लाउनु यसरी देखाउनुहोस् त दिदी,
इलिली टल्किएको छ। ए तेरिमानी,
भयो नपर्ने
यसो यसो गर्नु त, दुइटा यसो यसो गर्नु।
अब निहुनु सक्ने मान्छेलाई यसरी हान्नु ड्याम ड्याम।
म यसरी बस्नु लाग्छ उठ्नु त।
यो त भरि हो, खोयो खोक्रे हो।
यो त खुसी यदि भए ल सपना विपना सब।
यो खुसी भयो। यो पनि तल तल आइपुग्दो रहेछ। ए यो कस्तो अलिक सानो है भनेको त नि।
तपाईँको साइज चुरा नापेन तिनीहरूले?
मैले यसरी नपाएर दिएको, यसरी
लु अब हिँड्नु।
अब खुट्टामा लाउनु।
कति हजार भन्नु
56 हो बिलै त्यसो त 56,000।
ऊ यहाँ बिल लडिरहेको छ, कति तोला रे यो? 10 तोलाभन्दा त धेरै होइन, 11 कति हो यो त?
त्यो 10 तोला मात्र
11 तोला होला नि।
कति हो?
फुकालिदिनु।
तपाईँको चुराले मेरो आँखा दुख्यो है।
किन लगाउनु नि अब त्यही लगाएर जानु किन?
ओहो नलाउने। ओहो
त्यो बाकसमा थन्काउनुलाई के बनाउनु त नि?
लाउनु के दिदी अब?
आज लाउनु। ए
मान्छेको छेउमा के ढिलो ढिलो देखाउनु।
के अरे ठुलो गाडी लिएर आएको रहेछ, माथि उसमा राखेको रहेछ, सब हिँडेर आएछन्।
ए माथि जेरुङ्गामा राखेछ
लायो भने कि दिदी यत्रो दुःख गरेर।
फेरि यहाँ नबनाउँदो रहेछ नि यो त, बाहिर पो बनेर आउँदो रहेछ त।
अँ
यो
यो
धरानबाटै होला यो।
लु नसुहाएन है, बेकारमा किनेको रहेछ।
बरु यसको सट्टा चाहिँ बरु यो जन्तर बनाएको भए बरु सबै कुरा
तपाईँको म
मान्छेले लगाएको देख्दा चाहिँ कति लाउन लागेर
मिल्थ्यो।
हो
मलाई चाहिँ कहिले लागेन है रहर यो चाहिँ।
यस्तो चाहिँ यो किन म त मलाई नै रिस उठ्ने।
देख्दा
त्यो आयो आमाले भन्दै थियो, ए यो कामै छैन यो भन्दै थियो।
देख्दा देख्दा अब हेर्दा हेर्दै अब के गर्नु, बनाइहालियो।
हट अब भाइटिका लाएर यता मलाई दिनु।
के भात नुहाएँ म।
मिलेर त ओह्राइहाल्यो ठाउँमा।
आयो सकेन।
अलिकति भात त खाएर जाने, म त भोक लाग्यो।
अँ सुन्तला खाने सानो ल ल ल। सुन्तला सुन्तला दाना पानी।
हामी चाहिँ सुन्तला खान लाग्दैछौँ साथीहरू। अब सुन्तलाको सिजन पनि जान लाग्यो, यो सालको अब अन्तिम अन्तिम होला सुन्तला।
सगु पनि त दिनु पर्छ नि सगु।
आज चाहिँ दिन यस्तो छ साथीहरू, मजाले घाम लागेको छ। दिदीमाइलीले सुन्तला पाउनुभयो त होला नि।
हजुर, म त लानुपर्ने है अलिअलि के के अलिकति।
सानो तिमी खाने? 150देखि खाएको सुन्तला अहिले चाहिँ 200मा पुग्यो साथीहरू। 150 रुपियाँ केजीबाट सुरु गरेर 180, 180 हुँदै हुँदै 200। अब चाहिँ अन्तिम।
म निकाल्नु कि अन्त म निकालिदिन्छु। के लाने?
अहिले चाहिँ भर्खरै मैले मेसिनबाट लुगा निकालेर यहाँ तारमा चाहिँ लगाइदिइसकेको छु। अब घाम जान जान लागेको छ भने हावा पनि हल्का खेलिरहेको छ। त्यो अब घामको र हावाको रापचापले चाहिँ यो सुक्छ भनेर मैले चाहिँ तारमा लुगा लगाइदिएँ भने अहिले चाहिँ आकाश यस्तो सफा छ है साथीहरू। आज चाहिँ दिनभरि घामै लाग्यो अनि अब तातो तातो भएको जस्तो फिल भइरहेको छ। अब चाहिँ बिस्तारै तराईतिर गर्मीको सिजन आयो भनौँ न। अब चाहिँ अफ अफ गर्ने समय आइसक्यो। मेरो सानो चाहिँ यहाँ मस्तसँगले सुतेको छ। अब मेरो स्वेटरमा उसको चाहिँ सुत्ने तरिका चाहिँ यो छ। यसरी उसले चाहिँ निद्रा पुर्याइरहेको छ। भरे नाइट ड्युटी गर्नलाई होला होइन। यता पनि आमाको लुगा, उता पनि आमाको लुगा। अनि मेरो सानो चाहिँ यसरी सुतिरहेको छ। अब धेरै दिन भइसक्यो मैले भिडियो अपलोड गरेको छुइनँ। सागहरूको चाहिँ सिजन गयो है। अब साग चाहिँ बुढो बुढो हुन थाल्यो। अब दुई तिनचोटि त गुन्द्रुकै बनाइसकेँ भने अलिअलि आफन्तहरूलाई पनि दिएँ, आफन्तहरूकोबाट ल्याएर पनि खाएँ। अब चाहिँ सागहरू सबै बुढो हुन लाग्यो। सागको सिजन चाहिँ गयो। अब लगभग माघ पनि त जान लागिसक्यो होइन र साथीहरू। यस्तै छ। अब सागहरू चाहिँ उखेलेर फेरि अर्को साग चाहिँ छर्नुपर्छ मैले। यस्तै छ। अनि अस्ति भर्खरै लगाएको मेरो प्याजको बिरुवाहरू चाहिँ यस्तो यस्तो भइरहेको छ। अब यिनीहरूलाई पनि गोडमेल गर्नुपर्ने छ मस्तसँगले। टमाटरको बिरुवाहरू पनि उम्रेछ। यो टमाटर चाहिँ लोकल टमाटर रहेछ। अब यसलाई पनि फेरि मैले व्यवस्थित तरिकाले सार्नु पर्छ भने मैले किन्नु पर्दैन, मजाले यहीबाट खान पुग्छ। अहिलेको अवस्था चाहिँ यस्तो यस्तो छ। खासैमा साग चाहिँ राम्रो छ साथीहरू, यति बेलासम्म पनि मजाको नै छ कि अझै पनि खाँदाखेरि तितो चाहिँ छैन। अहिले चाहिँ बच्चाहरूको स्कुलको छुट्टी भएको हुनाले हो हल्ला गर्दैछ। मेरो चाहिँ सानो माउले बच्चा निकालेको छ। यो चाहिँ हेर्नुहोस् त मजाले फुलेको छ। यो लालुपाते चाहिँ लाली गुराँस जस्तै पक्लक्क परेको छ। मसँग चाहिँ दुई थरीको लालुपाते छ साथीहरू। यो एक थरी भइहाल्यो, यो एक थरी भइहाल्यो भने यो अर्को थरी भइहाल्यो। चाहिँ अघि नै बजारबाट ल्याएको सामानहरू प्लास्टिकमा छ, प्लास्टिकमा राखिराख्यो भने चाहिँ बिग्रिन्छ, त्यही भएर हलाउनु पर्यो। पोलिथिनबाट निकालेर राख्यो भने चाहिँ बिग्रिँदैन। अहिले चाहिँ ब्रोकाउलीको सिजन छ साथीहरू, मस्तसँगले ब्रोकाउली खाने हो। यो चाहिँ हरियो खुर्सानी, यो चाहिँ मोटो खोर्सा सिजन छ अहिले।
सुन्तला र केराउ अनि यो तरकारी यति भएको छ हाम्रो चाहिँ अहिलेको आजको सपिङ, तरकारी सपिङ। ल तिमीहरू चर्दै गर, म लुगा पल्टाएर आउँछु। साथीहरू, मैले चाहिँ मेरो आँगनलाई सट्ट लगाएर बढालेँ अनि कुखुराको चारो पनि त्यहाँ राखिदिएको छु। यो साइडमा चाहिँ धेरै नै भँगेराहरू आएर भँगेराहरूले चाहिँ अलिकति फोहोर गरिदिने हुनाले चाहिँ मैले त्यतातिर राखिदिएँ। अनि मैले मेरो आँगन चाहिँ क्लिन बनाइसकेँ। अब चाहिँ मेरो त्यहाँ बचेको कुचेको लुगाहरू उठाउनु छ। अनि आँगन चाहिँ मजाले सफा गरेँ, आनन्द आयो साथीहरू। यति बढाल्दाखेरि नै पसिना चाहिँ मस्तसँगले निस्क्यो कि अब चाहिँ गर्मी सुरुवात भएछ भन्ने मलाई चाहिँ फिल भयो। अहिले भर्खरै बढाल्छु, अब भर्खरै कुखुराहरू यसरी आउँछ, के गर्ने होइन। अब कुखुराहरूलाई पनि एक ठाउँ मात्रै राख्नलाई मन लागेन कि, उनीहरूलाई पनि त अलिकति बाँचुन्जेल फ्रिडम भएर बाँचोस्, बाहिर घुमोस् जस्तो लाग्छ। त्यही भएर मैले त्यो भित्रबाट चाहिँ 3-4 दिनको थुनाइपछि चाहिँ आज बाहिर, आज हिजो 2 दिन 3 दिन भयो बाहिर निकालिदिएको छु। उनीहरू चाहिँ बाहिर मजाले खुलेर जिउँछ नि त, जति दिन बाँच्ने छ उनीहरूले त्यति दिन चाहिँ मजाले बाँच्छ भनेर मेरो सोचाइमा चाहिँ यस्तो आएर मैले चाहिँ यसरी छोडिदिएको छु। र त साथीहरू, अब एकछिनपछि फेरि अरू केही कामहरू गर्नुपर्ने हुन्छ, त्यसपछि म तपाईँहरूसँग भेट्छु। यो लुगाहरू चाहिँ अहिले सुकेको छैन, अहिले सुकिसकेपछि चाहिँ म टिप्ने छु। अब भोलि मामु जाँदैछ भनेर रोएको हो? हो? ए।
मुख च्यातेको च्यातेको।
हाम्रो दिदी चाहिँ जानलाई पुरा रेडी छ। अब माइती घर छोडेर आफ्नो झोला पनि सँगसँगै राख्नु भएको छ, होइन दिदी?
रेडी भएको हजुर। हजुर, हो।
जानुहुन्छ। अब हाम्रो कहिले भेट हुने हो थाहा छैन, छिटै भेट होस् होइन दिदी माइली।
अब वर्ष दिनमा।
अब अर्को दसैँमा ल ठिक छ। अब के गर्नु, छोरी चेलीलाई ज्वाइँ चेलीलाई घर पठाइसकेपछि आऊ आऊ भन्नु भने नि गर्नु मिलेन, घर गरी खानै पर्यो।
हजुर। पर्यो।
अब तपाईँ जाने पिरले चाहिँ हाम्रो यहाँ डिज्नीलाई अलिक नराम्रो लागेको छ कि क्या हो, रुँदैछ।
नरुनु है।
पिल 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 अनुहारमा के भयो, के भयो साना? ल आउनु त, आऊ ल।